सजिलो छ?
सजिलो छ।
सजिलो रहेछ छाप लाउँदा? केरमेट गर्नु परेन?
परेन।
हो? एकचोटि त ठुलो मतपत्र छ भन्दै थिए, के हो?
ठुलो मतपत्र ठुलै हो हुन त, तर राम्रो छ।
योभन्दा पहिला नि हाल्नु भएको थियो?
हाल्यो हो।
कतिपटक हाल्नुभयो अहिलेसम्म?
अहिले सुद्धा 3 पटक हाल्यो।
हालेको हालै छ। अनि तपाईँले हालेका, योभन्दा पहिला हालेकाले काम गरे कि गरेनन्?
अहिले काम उयो तै विषय भएको छ। अब अहिले के हो अब?
गर्छु भनेका छन्।
गर्छु भनेका छन् भन्न त।
भोट माग्न त सबै पार्टी आयो होला नि तपाईँको घर दैलोमा?
मेरो घर दैलोमा त्यति अरू पार्टी मेरो आएन।
तर पनि मन लाग्यो, दिन मन लाग्यो, यहाँ आउनुभयो। हस्, धन्यवाद। ल। दर्शक महानुभावहरू नमस्कार। यतिखेर म गुहेश्वरी क्षेत्र नजिक रहेको यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत सहरी विकास केन्द्र अन्तर्गत रहेको मतदान केन्द्रमा छु र यहाँ मतदान भइरहेको छ र केही व्यक्तिहरू आइपुग्नु भएको छ मतदान गरेर। मतपत्र कतिको सहज रहेछ? तपाईँको परिचय दिनु न।
ठिकै, सजिलै छ।
हो?
हजुर।
अलि अप्ठ्यारो गाह्रो असहज थिएन? एक लाइनमा भएकोलाई सजिलो भयो, तलमाथि हुँदा अलिक गाह्रो छ, के छ? ठुलो लाग्यो कि लागेन?
होइन,
योभन्दा पहिला मतपत्र हाल्नु भएको छ कि छैन? के छ?
यस्तो पहिलाको भन्दा अलिकति सानो चाहिँ रहेछ क्या, त्यो यस्तो छाप लाउने ठाउँनिर चाहिँ क्या दायाँ बायाँ छुएला कि भन्ने अलि रहेछ यसपालि।
कोठा हजुर, ए त्यो कोठाको ठाउँ सानो बनाएको रहेछ।
हजुर, पहिलाको जत्रो अलिक लागेन मलाई चाहिँ त्यस्तो।
हजुर। अनि तपाईँले पनि हाल्नुभयो, कतिको असहज लाग्यो तपाईँलाई?
मलाई पनि सबै ठिकै लाग्यो।
सुझाव के दिन चाहनुहुन्छ यो यसपटकको मतपत्र देखेर?
के दिनु, सबै राम्रो होस् जस्तो लाग्छ।
तपाईँले अहिले अब यो मत कसलाई दिनुभयो भन्ने कुरा छुट्टी पाटो भयो होइन, तर विश्वास के लागिरहेको छ तपाईँले दिएको उम्मेदवारले यो देशमा अब स्थानीय निकायमा विकास गर्ला आश्वासन ढुक्क लागिराखेको छ?
गर्नुहुन्छ भन्ने विश्वास लाग्छ मलाई।
त्यस्तो मतपत्र त्यति असहज छैन?
गर्नुहुन्छ भन्ने विश्वास। छैन, मलाई त ठिकै लाग्यो, त्यस्तो गाह्रो चाहिँ लागेन।
छैन है? हजुर,
पहिला नै राखेकै हालेकै हो, ठिकै लाग्यो।
गाह्रो लागेन। हजुर, योभन्दा अगाडि सिक्नुभयो?
सिकेकै थियो, पहिल्यै सिकिसकेको थियो, त्यही भएर त्यति अप्ठ्यारो लागेन।
हजुर, सिकेको हुनाले सजिलो भयो। हजुर, ल हस्, धन्यवाद। सरलाई कस्तो लाग्यो मतपत्र?
मलाई पहिलाको भन्दा संसार त्यो पहिलाको भन्दा अहिले चाहिँ धेरै सजिलो छ।
हजुर
अलिक कोठा चाहिँ अलिक सानो छ, तर चाहिँ सहज चाहिँ सहजै छ, सहज छ।
हजुर, सहज चाहिँ छ। त्यो छाप लाउँदाखेरि पनि दोहोरिएला जस्तो केही छ त्यस्तो?
छैन, छैन, त्यस्तो चाहिँ छैन, छैन, छैन।
छैन, त्यस्तो केही पनि छैन है। हस्, धन्यवाद यहाँलाई।
खोइ छाप त मलाई थाहा भएन।
भोट हालेर आउनुभयो? नमस्कार, हजुरको शुभ नाम?
रामशङ्करको 78।
कति वर्षको हुनुभयो? 78 वर्षको भइसक्नुभयो। भोट हाल्नुभयो? मतपत्र कत्रो ठुलो रहेछ, सानो रहेछ, कस्तो रहेछ?
ठुलो छ यसपालि, धेरै ठुलो छ।
हो,
अहिले मान्छे धेरै झुकिन्छ, यता धेरै बिग्रिन्छ जस्तो लाग्छ मलाई।
तपाईँ सुरुमा झुकिनु भयो?
अलिअलि त त्यही पनि झुकिन्छ, आँखा नि अहिले अवस्था चिरमिरी भएको छ, रिङ्गटा लागिरहेको छ अहिले, त्यो हुनाले अलिक गाह्रै भयो।
हजुर। यो मतपत्रमा छाप लाउँदाखेरि कतिको गाह्रो भयो? छाप लाउने त्यो स्वस्तिकको गोलाइ मोटाइ पनि ठुलो थियो या सानो थियो? कोठाहरू सानो थियो कि ठुलो थियो, के थियो?
कोठा त अलिक सानो भइहाल्यो, त्यो ठुलो मोटो पत्र छ, कोठा त अलिक ठुलो भइहाल्यो, पत्र त धेरै ठुलो भइहाल्यो। र उनलाई त्यति गाह्रो चाहिँ भन्ने छैन, ठिकै छ। स्वस्तिक चिन्ह पनि
मतदाता शिक्षा सिकाउन गाउँमा घरमा तपाईँको टोलमा आएको थियो कि थिएन?
छैन,
सुरुमा एक्कासी आउनुभयो, मतपत्र लिनुभयो, जानुभयो। चिन्ह प्रष्ट थियो के छ? प्रिन्ट कस्तो थियो? चिन्हहरू सबै बुझिन्थ्यो?
बुझिन्छ।
बुझिन्छ है। यो 78 वर्षको उमेरमा भइसक्दाखेरि नि मत हाल्नको लागि यति उत्साहित देखिनुभयो, अनुहार निकै उज्यालो छ। कस्तो लागिरहेछ यसपटकको स्थानीय निकायको चुनाव, कस्तो मान्नुभयो?
यसपालि त्यति राम्रो देखाएको छैन मैले,
मन उत्साहित भएर आउनु भएको थियो या थिएन?
मनमा सायद भएन आउनु भयो मात्रै कुरो हो। तर यसपालि चाहिँ मतपत्र ठुलो भयो भने तपाईँको साह्रै गाह्रो हुने। यो अलिकति भ्रममा मान्छे भयो भने आँखाले भएन भने त त्यो खोज्दा खोज्दै त्यो रिङ्गटा लाग्छ।
धेरै भएको हुनाले को कोलाई कहाँ कहाँ के के गर्ने भन्ने कुरै बुझ्नलाई समय लाग्ने भयो।
बुझ्न गाह्रो।
कति मिनट लाग्यो तपाईँलाई अन्दाज गर्नुभएको छ?
मैले घरैमा म त्यो मतपत्र गएर देखाएको थिएँ, त्यता राम्रोसँग हेरेको थिएँ। यहाँ आउँदाखेरि त्यति गाह्रो भएन।
गाह्रो चाहिँ भएन।
घरैमा एउटा देखा हुनाले सजिलो भयो।
मतदान त गोप्य भनिन्छ, कतिको विश्वास गर्नुभएको छ? तपाईँले चाहेका व्यक्ति उठ्नु भएको थियो र विकास गर्ने मान्छे उठ्नु भएको थियो र तपाईँले भोट हाल्न उत्साहित हुनुभयो, त्यसो लाग्छ?
राम्रै लाग्छ। अब आफू दिया मान्छे राम्रै होला जस्तो भनिन्छ, त्यही त हो नि। सहजै जस्तो लाग्छ अहिले। अब सबै आफ्नो आफ्नो मान्छेको गाडी ल्याएका छन्। अब वृद्ध वृद्ध हेर्न नसक्ने यस्ता भए मान्छेहरूलाई सँगसँगै लगेर को छ आफ्नो साथी, त्यो साथीसँग लिएर गएर भित्र आफूले हाल्ने कि हाल्न लाउने कि, यी सबै व्यवस्था चाहिँ राम्रै लाग्यो।
बुवाको शुभ नाम के हो?
पञ्चलाल पाक्ती।
कति वर्षको हुनुभयो?
81।
बसाइ?
बसाइ मैदेवी।
ए, मैतीदेवीमा बस्नुहुन्छ। आज भोट हाल्नुभयो तपाईँले?
हाले।
ए, कतिको सजिलो रहेछ मतपत्र?
सजिलै छ।
देखि स्पष्ट बुझिन्छ, ठाउँहरू कोठाहरू छाप लाउँदा पनि सजिलो?
बुझ्यो। सजिलो।
आफैले हाल्नुभयो कि अरूले हालिदिए?
आफैले हाले, कहाँ अरूले हाल्छ।
ए, यो 81 वर्षको उमेर पुग्दाखेरि त धेरै पटक भोट हालिसक्नु भयो होला है?
हाले हाले धेरैपल्ट।
अनि पहिला पहिला हाल्ने भोट, पहिला पहिला माग्ने अब मतदाता भएको हैसियतले हजुर अहिलेसम्म हालिराख्नु भएको छ।
पञ्चकालदेखि हाले। हालिरहेछ।
अनि यो आज अल्छी लागेन त्यस्तो केही त्यस्तो असहज महसुस भएन?
भएन भएन, सजिलो भयो, पाइरहेछ।
जस खोजेको रोजेको मान्छेले पाइरहेछन् है। अनि यो अब 81 वर्षको उमेरमा पनि यति जोस र जाँगरको साथ आउनु भएको रहेछ।
हजुर,
बिहानैदेखि तयार हुनुभएको थियो? हिजोदेखि के सोचिराख्नु भएको थियो?
बिहानैदेखि
भनेको जस्तो भइरहेछ कि छैन, कस्तो लाग्यो?
छ, भनेको जस्तै छ।
हो, के कुरा बढीले आकर्षण गर्यो आज भोट हाल्नै पर्छ भनेर मन लागेको कारण के छ?
लागिहाल्छ नि, मन लागिहाल्छ नि त। भोट हाल्नुपर्छ भने सबैले हाल्दा आफूले पनि हाल्नु पऱ्यो नि त। पहिल्यैदेखि हालिरहेको हो, हाल्नु पऱ्यो नि त।
आमा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार। सुशीला अर्याल।
कति वर्षको हुनुभयो आमा?
हजुर, म 75 वर्ष।
कति वर्षको हुनुभयो उमेर? 75 वर्ष पुग्नुभयो। धेरै पटक भोट हाल्नुभयो होला है।
हाल्यो।
यसपटकको मतपत्र कस्तो रहेछ?
हजुर,
यसपटकको मतपत्र कस्तो रहेछ? ठुलो सानो अप्ठ्यारो के लागेको यसपटकको मतपत्र पहिलाको भन्दा?
अहिलेको ठुलो हो, हुँदैन, त्यस्तै त हुन्छ सधैँ।
हजुर, तर मतपत्रमा कुनै अप्ठ्यारो महसुस गर्नु भएन
केही छैन अप्ठ्यारो।
त्यस्तो? अनि स्वस्तिक चिन्ह लगाउँदाखेरि कतिको गाह्रो लाग्यो? त्यो ठाउँहरू सानो भयो भन्ने गुनासो पनि आइरहेको थियो, तपाईँलाई के लाग्यो?
खोइ अहिले आफूलाई अप्ठ्यारो लागेन,
हो, सजिलो रहेछ
सजिलै।
भोट हाल्ने भन्ने भने त्यो मतपत्र कस्तो रहेछ आमा? ठुलो लाग्यो, छाप लाउन कतिको सजिलो?
ठुलो लाग्यो नि, ठुलो लाग्यो नि, गाह्रो लाग्दैन? ठुलो लाग्यो तर गाह्रो लागेन, त्यत्रो त्यत्रो खोज्दै खोज्दै गाह्रो भयो नि।
यसपटकको मतपत्र अलि ठुलो छ, छापहरू बुझिन्थ्यो, त्यो जुन लोगोहरू छ, जुन नक्सा चिन्ह चुनाव चिन्ह भनेको छ होइन, त्यो बुझिन्छ त्यहाँ?
ठुलो छ पहिलादेखि अहिले ठुलो। बुझ्छ नि अब होइन,
मतलब त्यस्तो धमिलो खाले छैन, त्यस्तो नराम्रो पेपरमा।
त्यस्तो छैन, त्यस्तो छैन।
अनि त्यो छाप लाउँदाखेरि त्यो ठाउँ पुगेन भनेर भन्ने कुराहरू गुनासो आइरहेछ, तपाईँले के छ?
खै ठिकै छ, ठिकै छ।
ठिक रहेछ ठाउँ? ठिकै रहेछ, मिलाएर हाल्न सजिलो रहेछ।
चिसो खाने भने सुनिन्, यो सानो मात्रै छ अरे है, ठुलो छैन अरे चिसो।
कमरेडले यहीँ बस्छ भन्छ, कमरेड कहाँ भन्ने अत्तो पत्तो लाग्यो। तर अब अर्को पल्ट सबलाई खोजेर सबलाई
116 लेख्नुभयो है समस्या। अनि 116 चाहिँ खमा पर्नु ख लेख्नु।